पहिला चाहिँ यो अब जोडिएकै थियो अरे होइन।
अँ।
त्यसपछि चाहिँ अब पछि पहिल्यै अब चट्याङ पर्ने बेलामा चाहिँ यो टुक्रिएको हो अरे भन्ने चाहिँ हामीले सुनेको हो।
यो भित्र छिर्यो भने के हुन्छ?
खै त्यो त थाहा भएन, अहिलेसम्म हामी पनि छिरेको छैन है।
अँ।
ठुलो ग्याप थिएन कि यो चाहिँ ग्याप बढ्दै बढ्दै गइरहेको छ कि अहिले चाहिँ। यति ठुलो ग्याप थिएन कि पहिला अलि सानो थियो, अहिले अब अलिक बढी ठुल्ठुलो ठुलो हुँदै गयो।
कस्तो फाट्टै चिरियो होला, चिर्नु पनि हो नि त, कत्रो ठुलो ढुङ्गा चिरियो होला।
चट्याङले चाहिँ चिरेको हो भनेर
हो चट्याङ आउने अनि हामीले अब त्यो जमिनको हल्का
हल्का हल्का त्यो खपिँदै गएको होला।
त्यस्तो उहाँ तल पनि छ कि हाम्रो तलबाट उता रूपकोट जाने बाटोमा त्यो तल्लो खोला भनिन्छ, त्यस्तो दाना ठुलो ढुङ्गा के माथिबाट चौर जस्तो दिनभरि बाख्रा हेरेर त्यहाँ बसेको, कहाँ हुइको कोल्टास आएछ, गडाङ गुडुङ आएछ होइन त। अनि ल अब लैजाउँ भनेर गरेको त चट्याङ ठ्याक्कैको त्यसलाई आधा आधा बनाइदिएछ।
यो के को चिरिए जस्तो छ नि ढुङ्गा यो?
यो चाहिँ अब हामीले सुने अनुसार चाहिँ अब पहिला धेरै पहिला अब चट्याङ लागेर अनि चिरिएको भन्ने चाहिँ हामीले सुनेको हो।
हजुर। अँ। अँ।
अब खासमा के हो चाहिँ थाहा भएन, अब हामीले चाहिँ त्यही मानेर आइरहेको छौँ।
ए भन्नाले तपाईँको पुस्ताहरूले, बुवा हजुरबुवाहरूले के भन्नुहुन्छ?
हजुर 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 हजुरबुवाहरूले चाहिँ पहिला चाहिँ यो अब जोडिएकै थियो अरे होइन।
अँ।
त्यसपछि चाहिँ अब पछि पहिल्यै अब चट्याङ पर्ने बेलामा चाहिँ यो टुक्रिएको हो अरे भन्ने चाहिँ हामीले सुनेको हो।
ए टुक्रिएको।
त्यसपछि यसको नाम चिरुवा ढुङ्गा भन्छ यहाँ।
अँ। यो भित्र छिर्यो भने के हुन्छ?
खै त्यो त थाहा भएन, अहिलेसम्म हामी पनि छिरेको छैन है।
अँ, भन्नाले तलै जाने गइन्छ कि कस्तो छ?
त्यसको बारेमा पनि थाहा भएन, हामी अब यसो हेरेको छैन। हामीलाई यति हेर्ने भनेको यहीँ बाहिर आएर मात्र हेर्ने हो, अब यसको भित्र चाहिँ जाने चाहिँ अब कोसिस पनि गरेको छैन।
अँ।
र हजुर एकदम ठुलो छ।
एकदम ठुलो रहेछ यो ढुङ्गा चाहिँ होइन?
हजुर हजुर, यो पुरै एरिया नै यही ढुङ्गा फैलिएको छ।
यो पुरै एरियै यो सबै। अँ।
ढुङ्गै ढुङ्गा हेरौँ त
एकदम एकदम ठुलो ढुङ्गा रहेछ यो होइन?
हजुर।
तलतिर पनि चिरियो रहेछ क्या, यता नि त्यसो नि चिरियो रहेछ।
आदरणीय दर्शकवृन्द, यतिखेर यो ढुङ्गा देख्नु भएको छ तपाईँहरूले। यो खास पट्ट चिरिएको छ। यसरी हेर्दा यो चाहिँ ठ्याक्कै यी बिचमा ग्याप छ।
चट्याङको कारण
यो एउटै ढुङ्गा हो, पहिला चाहिँ एउटै ढुङ्गा थियो भनेर यहाँको स्थानीयहरूले भन्नुहुँदो रहेछ।
ढुङ्गा नि कस्तो अजिब लाग्दछ
यो एकदम ठुलो, एकदमै ठुलो ढुङ्गा छ यो चाहिँ।
माग्न फेरि
धेरै माथिबाट यो तलसम्म एकदम ठुलो साइजको, यो एकदम ठुलो आकारको ढुङ्गो। यो चट्याङ परेर दुई टुक्रा भएको भन्ने किंवदन्ती छ, एउटा इतिहास छ भनौँ।
अचम्मको रहेछ कि यो ढुङ्गा त पुरा जाडै ढुङ्गा रहेछ।
अब यो एरिया यस्तै ठुल्ठुलो ढुङ्गाको एरिया हो क्या यो। यस्ता यहाँदेखि तलतिर लागेपछि धरेन भन्छ। यो धेरै ढुङ्गा भएको ठाउँ भएको हुनाले चाहिँ धरेन नाम राखेको होला।
ढडेन भन्छ।
हजुर।
ए
यो त भूतको घर हो के,
कति ठुलो।
डाँडै ढुङ्गै ढुङ्गा। हेरौँ त,
दर्शकवृन्द यहाँ देख्दै हुनुहुन्छ, यो एकदम ठुलो ढुङ्गा है, यो डाँडै ढुङ्गै ढुङ्गाको यो तलैसम्म छ।
अर्कै संसार छ यो। एउटै भएको यो होइन त, एउटै ढुङ्गा हो कि यो।
यो एउटै ढुङ्गा हो यो सबै।
तलसम्म पनि छ, यहाँबाट मुनि पनि यस्तै छ ढुङ्गा।
उहाँ तल चौबानी पुगिन्छ, तर चौबारीसम्म छ यो ढुङ्गा।
यो ढुङ्गा तलैसम्म छ।
हजुर।
एउटै ढुङ्गा हो यो होइन?
खै अब एउटै होला, बाहिरबाट हेर्दा चाहिँ एउटै जस्तो देखिन्छ के अरे, अब बिचमा अब निकाल्न सक्ने कुरो भएन होइन। अब अन्य प्रविधिहरू होला नि यसलाई हेर्ने, त्यो गरे चाहिँ थाहा होला।
के मुनि के छ अब।
थाप्ले लेक भन्ने थाहा छ तपाईँलाई?
थाप्ले लेक भन्ने मैले सुनेको छु।
हजुर, माथि टपमा।
ए, यो हो थाप्ले लेक?
हजुर, सबैभन्दा माथि छ त्यो थाप्ले लेक।
ए, आदरणीय दर्शकवृन्द, तपाईँ यो देख्दै हुनुहुन्छ यो डाँडा चाहिँ थाप्ले लेक, यो गुल्मीको सबभन्दा उच्च
हजुर।
डाँडो होइन?
हजुर।
थाप्ले लेक।